सबैलाई नमस्कार तथा स्वागत छ आजको प्रस्तुतिमा। आजको प्रस्तुति छ आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बुद्धिमत्ता। विशेष गरी म सूचना प्रविधिको क्षेत्रमा काम गर्छु, तर पनि आज तपाईहरूलाई यो अहिलेको युगमा एआईको युग हो, विभिन्न सञ्चारका माध्यमहरू, सोसल मिडियामा एआई सम्बन्धीका नयाँ नयाँ उपकरणहरूको दैनिक जसो कुरा आउँदछ। त्यही भएर मैले आज मेरो अध्ययनको क्रममा र काम गर्दै जाँदा सिकेका कुराहरू सिकाउनुको लागि तपाईहरूलाई एआई के हो, यो कसरी काम गर्छ भन्ने कुरा विशेष आजको प्रस्तुति हुनेछ। तपाईहरूले सुन्नुभएको होला, दैनिक जसो सोसल मिडियाहरू, विभिन्न सञ्चारका माध्यमहरू एआईको नयाँ टुल आएको छ भनेर चर्चा भइराखेको हुन्छ। तर पनि म तपाईहरूलाई खासमा यो आधारभूत ज्ञान हुनु जरुरी छ। त्यही भएर विशेष गरी सबै क्षेत्रलाई समेट्ने गरी हरेक पेसा, वर्ग, समुदाय र हरेकको पेसामा उपलब्ध हुने एआईका साधनहरूलाई कसरी प्रयोग गर्ने, के हो भनेर विस्तृत रूपमा ल्याएर आएको छु। आजको प्रस्तुतिमा हुनेछ एआईको परिचय, एआई के हो, यसले कसरी काम गर्छ, एआईको इतिहास, एआईका प्रमुख अवधारणाहरू, एआई हार्डवेयर सफ्टवेयरहरू, एआईका फाइदाहरू, एआई प्रयोग गर्ने क्षेत्रहरू, एआई र मानव बीचको अन्तरक्रिया कसरी हुन्छ, यसलाई हामी प्रोम्प्ट इन्जिनियरिङ पनि भन्छौँ, एआईको प्रयोग गर्दा हुने नैतिकता, गोपनीयता र यसका इथिक्सहरूबारे हेर्नेछौँ। त्यस्तै गरी अहिले विश्व समुदायमा आएका नयाँ नयाँ एआईका उपकरणहरूको बारेमा पनि हामी हेर्नेछौँ। त्यसै गरी हामी एआईले भविष्यमा कसरी काम गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। हुन्छ, सुरुमा कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, यसबाट हामी सुरु गरौँ। यहाँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, कृत्रिम बुद्धिमत्ता एआई भनेको कम्प्युटर प्रणालीलाई मानव जस्तो सोच्न, सिक्न, निर्णय गर्न र समस्या समाधान गर्न सक्षम बनाउने प्रविधि हो। एआईले डाटा, अल्गोरिदम र गणितीय मोडलहरू प्रयोग गरेर अथवा स्वतः निर्णय लिन सक्ने हुन्छ। कृत्रिम बुद्धिमत्ता भनेको एआई भनेको मानवीय बुद्धिमत्ताको अनुकरण गर्ने हो, जुन मेसिनहरूमा प्रोग्रामिङ गरिएको हुन्छ। ती मेसिनहरूले सोच्ने, सिक्ने र निर्णय गर्न सक्ने क्षमता राख्दछन्। यस्ता प्रणालीहरू मानवीय बुद्धिमत्ताको अनुकरण गर्ने हुन्छन्। यी भनेको मानिसको जस्तै सोच्न सक्ने, निर्णय लिन सक्ने कुराहरू यसमा पर्दछन्। विशेष गरी एआईका अहिलेसम्म विश्वमा प्रकारहरू हेर्ने हो भने तीन प्रकारमा विभाजन गर्न सकिन्छ। एउटा न्यारो एआई, जसले विशेष कार्यक्रमका लागि मात्र डिजाइन गरिएको हुन्छ। अहिलेको परिप्रेक्ष्यमा हामी हेर्ने हो भने च्याट जिपिटी, गुगल असिस्टेन्टलाई हामी हेर्न सक्छौँ। त्यसै गरी जनरेटिभ एआई भनेको अझै मानव जस्तै बौद्धिक क्षमता हुने हो। अहिलेको परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने च्याट जिपिटी, जेमिनाई र अहिले आएको डिपसिकले अझै यो मोडललाई विस्तृत रूपमा राख्ने अवधारणा राखेका छन्। त्यसै गरी हामी कृत्रिम बुद्धिमत्ता अन्तर्गतै सुपर इन्टेलिजेन्ट एआई पनि भन्छौँ, जो अझै मानवभन्दा बढी क्षमतावान युक्त हुने कुरा हामी पाउँदछौँ। अब यो एआईको अवधारणा कसरी विकास भयो भन्ने कुरा यसरी हामीले विस्तृत रूपमा पनि हेर्न सक्छौँ। यसलाई जस्तो न्यारो एआई, जनरल एआई र सुपर इन्टेलिजेन्ट एआईलाई यसरी विस्तृत रूपमा यहाँ राखिएको छ। अब एआईको अवधारणा आउनुको लागि हामी आजको भोलि नै यो एक्कासी आएको होइन, यसको लागि हाम्रो एआईको इतिहास छ। अनि मानव सभ्यतासँगै विकास भएसँगै मानव जातिको जुन विशेष बौद्धिक कुरा हो, त्यसलाई हामीले एक लेभलमा संरक्षण गर्दै जानुपर्छ भन्ने अवधारणाको विकाससँगै 1950मा एआईको प्रारम्भिक अवधारणा भएको पाउँदछौँ। त्यसमा अझै हेर्ने हो भने एउटा अन्तर्राष्ट्रिय सम्मेलन 1956तिर पहिलो सम्मेलनले कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको शब्द प्रयोग गरी त्यहाँबाट एआईको अवधारणालाई, बौद्धिक कुरालाई संरक्षण गर्नुपर्छ र यसलाई सबैले प्रयोग गरी सबै मानव जातिको लागि हित हुनुपर्छ भनेर यसरी विभिन्न अनुसन्धान हुँदै अनि 1970देखि 70सम्मको अनुसन्धानको क्रम रहेको थियो। त्यसै गरी अनुसन्धानलाई निरन्तर गर्ने क्रममा विशेष गरी 80देखि 90मा वैज्ञानिकहरूलाई यसलाई अझै विस्तृत रूपमा राखेको हामी पाउँछौँ। यो तपाईँले डायग्राममा हेर्न सक्नुहुन्छ। अझै तपाईँ एआईको विद्यार्थी हो भने मैले यो स्लाइडमा जस्ट तपाईँहरूको पिक्टोरियल हिसाबले मात्रै राखेको छु, अनि तपाईँले विस्तृत रूपमा हेर्न पनि सक्नुहुन्छ। अनि त्यसै गरी अब जब हामीले इन्टरनेटको पहुँच आविष्कार भएसँगै 2000देखि 2010सम्म अब कम्प्युटर, इन्टरनेटको पहुँच र स्मार्ट डिभाइसहरूको पहिचान भएपछि अझै हामी डाटा संरक्षित हुने र ज्ञानलाई राख्न सकिने कुरा आएपछि पहिलो रूपमा मेसिन लर्निङ र गहिरो डिप लर्निङको प्रगति भएको कुरा आउँछ। त्यसै गरी अहिलेको 2020, 2020 यता भनौँ न, 2020 अहिलेको यो 2025 चलिरहेको छ। यसमा जेनेरेटिभ एआईको युग को रूपमा हामी विकास गर्नु भएको मान्न सक्छौँ। यो ओभरअल यसरी अनुसन्धानको क्रमदेखि लिएर लगभग 75 वर्षको मानव इतिहासको बौद्धिकतालाई यसरी संरक्षण गर्दै एक अर्काको हितमा प्रयोग गर्ने कुरालाई हामी अहिले आएर एआईको शब्द आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकताको रूपमा हामीले लिइरहेका छौँ। त्यसै गरी एआईका मुख्य अवधारणाहरू भन्नाले एआईले अब कसरी काम गर्छ भन्ने कुरा आएको छ। यहाँ खास गरी एआईका ले पनि मानिस जस्तै सिक्ने कुरा अनि निर्णय लिने क्षमता कुराहरू कसरी गर्दा विभिन्न तरिकाहरू छन्। त्योमध्ये machine learning, deep learning, computer vision, neural network, generative AI अनि त्यस्तै रोबोटिक्स यसमा रहेका छन्। अहिलेको जुन विश्व इतिहासमा बनिरहेका सामग्री छन् तिनीहरूलाई हेर्ने हो भने हामीले मेसिन लर्निङको रूपमा डाटा र अल्गोरिदममा विशेष गरी काम गर्छन्। उदाहरणको लागि हामी हेर्ने हो भने बिरालो र कुकुरहरू छुट्याउने क्षमता राख्दछन् भनेपछि यसैलाई सिकारु गर्दै अनि विस्तृत रूपमा उनीहरूले डाटा भएसँग एकपछि अर्को सिक्दै जाने कुरा यसबाट हुन्छ। त्यस्तै गरी न्युरल नेटवर्क भनेको गहिरो स्तरमा डाटा प्रशोधन गर्ने विधि हो। अहिलेको उदाहरणमा हामी हेर्न सक्छौँ भने सेल्फ ड्राइभिङ कारहरू, आवाज पहिचानहरू यसैको सिकाइबाट एआई निर्माण भएका छन्। त्यस्तै गरी natural ल्याङ्ग्वेज प्रोसेसिङ अन्तर्गत भाषालाई बुझ्ने, अनुवाद गर्ने जेनेरेटिभ प्रविधि हुन्। यसका लागि हामीले ChatGPT, Google translator, voice एसिस्टेन्टहरू हामी हेर्न सक्छौँ। त्यस्तै गरी कम्प्युटर भिजनमा छविहरू र भिडियोहरू अर्थात् फोटो र भिडियोहरूको पहिचान गर्ने प्रणाली यसमा पर्दछन्। अझै एआईको विस्तृत रूप भनेको रोबोटिक्स र अटोमेसन पनि हुन्। यसरी अहिलेको सबै मिक्स परिस्थितिलाई हेर्दा हामीले भिडियो, सङ्गीत र सबै सिर्जनाहरू हामीले गरिरहेको हामी पाउँछौँ। त्यसपछि आयो अब कतिलाई लाग्न सक्छ दैनिक जसो नयाँ नयाँ उपकरणहरू आउँछन्, यो कसरी भएको होला, के भएको होला, कहाँ होला भन्ने कुरा हुन्छन्। यो सामान्य कुरा हो। यसको लागि हामीलाई विशेष गरी जसरी कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर हुन्छ, एआईका लागि पनि त्यसरी नै हार्डवेयर र सफ्टवेयरहरू हुन्छन्। विशेष गरी हार्डवेयर अन्तर्गत हाई लेभलको प्रोसेसरहरू, मेमोरीहरू अनि त्यसपछि डाटा भण्डारणको लागि त्यही लेभलको हाम्रो स्टोरेजहरू, हाई स्पिडको इन्टरनेटहरू यसको लागि आवश्यकता पर्दछ। त्यसै गरी यिनीहरूलाई सञ्चालन गर्नुको लागि अपरेटिङ सिस्टमहरू यसमाहरू पर्दछन्। त्यस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज, अब हामीलाई कुन लेभलको एआई चाहिने त्यही अनुसारको हामीलाई विशेष गरी सफ्टवेयरहरू पनि पर्दछन्। अब यसमा मैले यो स्लाइडमा यसरी राखेको छु। अझ योभन्दा पनि नयाँ टुलहरू, सफ्टवेयरहरू पनि युज भएको हुनसक्छ। यो जस्ट तपाईँहरूलाई एआई कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुराको विस्तृत अध्ययन तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो एउटा एआईले कसरी काम गर्छ भनेर फ्लो चार्टको लागि हो। अब डाटा सोर्सहरू अहिलेको विश्वमा हेर्ने हो भने सबैसँग हामीसँग स्मार्ट डिभाइसहरू छ, तिनीहरू एकअर्कासँग कनेक्टेड छन्, इन्टरनेट छन्, डाटा डिफ्रेन्ट सोर्सबाट स्टोर कलेक्सन हुँदै अनि कुनै एआई होस्टिङ गरेको कम्प्युटरसम्म पुग्छ र त्यहाँ प्रोसेस भएपछि फेरि हामी युजरसँगै आउँछ भन्ने कुरा जनरल ओभरभ्यू हो। अब यिनी एआईका मोडलहरू डिफ्रेन्ट हुन सक्छन्, कुनै एउटा कामको लागि डिजाइन भएको हुनसक्छ, कुनै जनरल पर्पोजको लागि। ओभरभ्यूमा हेर्दाखेरि यसरी एआईले काम गर्छ भन्ने कुरा हो। अब त्यसै गरी एआईको प्रयोगलाई हामी हेर्नेछौँ। एआईका धेरै फाइदाहरू छन्। खासमा एआईले मानिसको, हाम्रो समाजको अनि क्षमता बढाउँछ। यसले सबै विश्वलाई नै फाइदा गर्छ भन्ने कुरा हो। यसले निर्णय प्रक्रियालाई सुधार गर्छ, नयाँ अवसरहरू सिर्जना गर्छ। अब अहिलेको विश्वमा हेऱ्यौँ भने एआईले र रोबोटिक्सले प्रयोग गर्दाहरू नयाँ नयाँ उपकरणहरू आएका छन्, नयाँ नयाँ प्रविधिहरू आएका छन्, जसले मानिसलाई काम गर्न सजिलो भएको छ भन्ने कुरा हो। अब त्यसै गरी एआईले प्रयोग गर्दाखेरि हामीलाई कहिलेकाहीँ अब यो एआई कुनै निश्चित समुदाय अथवा वर्गमा जाँदाखेरि अब यसले गर्दाखेरि हामीलाई चुनौती पनि आउन सक्छन्। खास गरी एआईले हाम्रो नैतिक पक्षमा चुनौती ल्याउन सक्छ, अनि त्यस्तै रोजगारीका पक्षमा, सुरक्षाका पक्षमाहरू यसले हामीलाई चुनौतीहरू ल्याउन सक्छ। एआईको अनि यी आज जसरी हामीले एआईलाई जनरल रूपमा जेनेरेटिभ एआईको रूपमा प्रयोग गरिरहेका छौँ भने भोलि एआईले हाम्रो विज्ञान, प्रविधि, समाजलाई परिवर्तन गर्ने क्षमता राख्दछ। यसले मानव जातिलाई सजिलो बनाउने र समस्या समाधान गर्ने सम्भावना राख्छ भन्ने कुरा हो। एआईको प्रयोग हेऱ्यौँ भने अहिलेको विश्वमा हाम्रो सबै क्षेत्रमा भएको पाउँदछौँ हामी। स्वास्थ्यमा, वित्तमा, वित्त तथा ब्याङ्किङ क्षेत्रमा, खुद्रा व्यापार, ई कमर्समा, शिक्षा, स्वास्थ्य, यातायात, कृषि, मनोरञ्जन, साइबर, रियल इस्टेट, जलवायु परिवर्तन, अझै योभन्दा यसमा नसमेटिएका पनि हुन सक्छन्। एआईले नछोएको कुनै पनि क्षेत्र छैन, जहाँ प्रत्येक क्षेत्रमा एआईका उपकरणहरू र प्रविधिहरू विश्वभरि नै हाम्रो उपलब्ध हुन थालेका छन् र भविष्यमा अझै योभन्दा राम्रो हुने परिकल्पना गरिएको छ। अब हामी भन्छौँ एआई त हामीले निर्माण गरेको छ, तर एआई र मानव बीच कसरी इन्ट्रेक्सन हुन्छ भन्ने कुरालाई पनि हामी हेर्छौँ। विशेष गरी हामी आजभोलि सबैसँग स्मार्टफोनहरू छ, मोबाइल डिभाइसहरू छ, कम्युनिकेसन छ। हामी विचार गरिरहेका होलाौँ हाम्रो जस्तो सोसल मिडियाहरू हामी युज गर्छौँ, हाम्रो काम गरेको हाम्रो व्यवहार अनुसारले हामीलाई सजेसन दिइरहेको हुन्छ भने त्यसलाई हामी के गर्न सक्छौँ, एक लेभलको कसरी काम गर्छ भन्ने कुरा हामी सोच्न सक्छौँ। अब विशेष गरी एआईसँग हाम्रो कम्युनिकेसन गर्ने तरिका भनेको एउटा टेक्स्ट गरेर हुनसक्छ, च्याट गरेर। दोस्रो भनेको हामीले हामीसँग भएका भिडियोहरू, मल्टिमिडिया, फोटोहरूबाट कम्युनिकेसन हुनसक्छ। तेस्रो भनेको हाम्रो डकुमेन्टहरूद्वारा हुनसक्छ। अब यसरी विभिन्न हामीलाई जुन उद्देश्यका लागि बनाएको हो त्यसका लागि हामी प्रयोग गर्न सक्छौँ भनेर यसरी एआई र मानवबीच अन्तर्क्रियालाई हाम्रो व्यवसाय, पेसा र हामीले प्रयोग गर्ने कुरामा निर्भर रहँदछ। जस्तो मानौँ हामीले स्वास्थ्य प्रणालीका उपकरणहरू प्रयोग गऱ्यौँ भने त्यही अनुसारका उपकरणहरू हामीले कम्युनिकेसन गर्नुपर्ने हुन्छ। त्यस्तै वित्तीय र फाइनेन्समा हामीले गऱ्यौँ भने त्यही अनुसारको हाम्रो कम्युनिकेसन हुन्छ। फ्रड डिटेक्सनमा हामीले हेऱ्यौँ भने त्यस्तै हुन्छ। जस्तो इन्जिनियरिङ क्षेत्रमा हेऱ्यौँ भने इन्जिनियरिङ क्षेत्रका कन्स्ट्रक्सनका निर्माणका कुराहरू त्यही अनुसार हुन सक्छन् भन्ने कुरा हो। अब अहिले जुन हाम्रो विश्व परिप्रेक्ष्यमा अहिलेको केसमा जुन जेनेरेटिभ एआईले हामीलाई सहायता, ठुलै नै सहायता गरिरहेको छ, एआईले भविष्यमा अझै मानिसको मस्तिष्कभन्दा पनि अझै बढी सिकाइहरू दिने र हामीलाई सजिलो पार्ने कुरा यसले हामीलाई आशाको सङ्केतहरू देखाएका छन् र सम्भव भएको कुरा पनि हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अब हामी कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्दाखेरि यसको विकास त भयो, अब यसको सुरुवातीदेखि नै यो मानव जातिको लागि हितमा हुनुपर्छ भन्ने कुरा हो। खासमा कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्दाखेरि आचार संहिता र नैतिकता चाहिँ हुनुपर्छ भन्ने हो। एआईको प्रयोग गर्दा सबै व्यक्तिसँग समान व्यवहार हुनुपर्छ, कुनै जाति समुदाय अथवा को भेदभाव गर्नु हुँदैन, यो सबैको पहुँचमा पुग्नुपर्छ भन्ने कुरा हो। जस्तो अहिले विकास भइरहेका एआईका टुलहरू हेर्ने हो भने तपाईँहरूले कुनै न कुनै रूपमा हामीले आफ्नो जिमेल इमेल एकाउन्टलाई प्रयोग गरेर हामीले व्यक्तिगत रूपमा प्रयोग गर्न पाइरहेका छौँ। नत्र हामी यदि ती टुलहरू प्रयोग गर्न पाएनौँ भने सीमित व्यक्तिहरू धनी हुने र उनीहरूको पहुँचमा बढी पुग्ने हुन्छ। एआईको विकास प्रणाली सबै मानिस जातिका लागि सुनिश्चित हुनुपर्दछ भन्ने हो। त्यस्तै मानवतावादी दृष्टिकोणमा एआईको प्रयोग गर्दा सबै निर्णयहरू केन्द्रको मानवता हितमा समाजलाई लाभ पुर्याउने हिसाबको हुनुपर्दछ भन्ने कुरा अवधारणा छ। त्यसै गरी एआईले मानिसको स्थान लिने होइन, तर मानिस र मानव जीवनको गुणस्तरलाई सुधार गर्नुपर्ने कुरा यसमा रहँदछ। त्यस्तै गरी समाज र वातावरणको समग्र सकारात्मक प्रभावमा यसले हाम्रो विकास गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्दाखेरि हुने जोखिम र निगरानीहरू भन्छ। जस्तो अब कृत्रिम बुद्धिमत्ताको प्रयोग गर्दाखेरि हामीले जस्तो अहिलेको सोसल मिडियाको युग छ, सामाजिक सञ्जालहरूमा हामी विभिन्न प्रकारका चाहिने नचाहिने फोटाहरू आइरहेका हुन्छन्। असल कुरालाई मात्र हामीले प्रोत्साहन दिनुपर्छ भन्ने कुरा। जस्तो हामीले एआईबाट निर्माण गरेका फोटो भिडियोहरू र त्यसबाट अझै निर्माण गरेका सामग्रीहरू समीक्षा गर्नुपर्दछ। त्यो कुराले कुनै लक्षित समुदायलाई, धर्म, जाति, सम्प्रदायलाई ठेस पुग्ने, असर पुग्ने खालका छन् भने तिनी हामीले प्रयोग गर्नु हुँदैन। त्यस्तै अनि अझै बालबालिकाको पक्षमा असर गर्ने खालकाहरू छन् भने तिनीहरू पनि प्रयोग गर्न हुँदैन। गोपनीयताका कुराहरू छन् भने तिनीहरूलाई हामीले ध्यान दिनुपर्दछ। हामीले एआईको प्रयोग गर्दा व्यक्तिगत होस्, हाम्रो संस्थागत होस्, पारिवारिक होस् अथवा विश्व परिवेशलाई नकारात्मक नपर्ने गरी सबै पक्षबाट असलै हुने गरी हामीले प्रयोग गर्नुपर्दछ। एआईको प्रयोगबाट निर्मित सामग्रीले कुनै पनि धर्म, जाति, समुदाय, बालबालिकालाई असर र हानि पुर्याउने होइन, तर एआईबाट निर्माण गरिएका सामग्रीहरू सकारात्मक र फाइदाजनक हुनुपर्छ भनेर एआई कोड अफ कन्डक्टले भन्छ। अथवा एआईबाट निर्माण हुने सामग्री हामीले पूर्ण निगरानीमा मानिसले चेक गरेर मात्रै यसलाई हामीले प्रचार प्रसारण लागू र मानव हितमा काम गर्छ भन्ने कुरा यसबाट हामी गर्नेछौँ। अब हेर्नेछौँ हामी प्रम्प्ट इन्जिनियरिङ। प्रम्प्ट इन्जिनियरिङ भनेको अघि पनि मैले भने जस्तो मानिस र एआई सिस्टमसँग कसरी कुराकानी गर्ने भन्ने कुरालाई नै प्रम्प्ट इन्जिनियरिङ भनिन्छ। खासमा अब इङ्ग्लिसको नेपाली ट्रान्सलेसन गर्दा पनि ठ्याक्कै ती नेपाली भएन, तैपनि हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रम्प्ट इन्जिनियरिङ भनेको एआई मोडललाई प्राविधिक र सृजनात्मक उद्देश्यका लागि राम्रो परिणाम प्राप्त गर्नका लागि उपयुक्त इनपुट दिने प्रक्रियालाई नै प्रम्प्ट इन्जिनियरिङ भनिन्छ। जस्तो भनेको एआईसँग हामीले कुरा गर्दाखेरि भनौँ न च्याट जिपिटी, गुगल जेमिनाई, अन्य यस्तै मोडलहरूमा हामीले विभिन्न तरिकाले कुरा गरिरहेका हुन्छौँ। जस्तो च्याट गरेर हुनसक्छ, हाम्रा डकुमेन्टहरू, फोटोहरू, हाम्रो भोइस कलहरू अथवा भोइसद्वारा कुरा गरिरहेका हुन्छौँ भने त्यसलाई नै प्रम्प्ट भनिन्छ। प्रम्प्ट भनेको मानिसले एआईसँग गर्ने कुराकानीलाई नै संक्षिप्तमा प्रम्प्ट। प्रम्प्ट इन्जिनियरिङ भनेको एआईलाई सही निर्देशन दिने कला हो, जसले स्पष्ट र प्रेरणादायक अर्थात् हामीले चाहेको कुरा एआईले छिटो छरितो तरिकाले दिन सकोस् भन्ने कुरा हो। एआई लेख्दाखेरि हामीले स्पष्ट तरिकाले लेख्ने, हामीले के एआईबाट के माग्न खोजेका हौँ, हाम्रो उद्देश्य के हो, त्यसलाई स्पष्ट पार्नुपर्ने हुन्छ। अनि एआई लेख्दाखेरि लामो लामो हाम्रो भाषाभन्दा पनि स्पष्ट उदाहरणसहित के माग्न खोजेको लागि पनि स्पष्ट हुन्छ। जस्तो मैले यो स्लाइडहरू, यो प्रेजेन्टेसनहरू तयार गर्दाखेरि पनि धेरै कुराको अध्ययन गर्दाखेरि प्रम्प्टद्वारा नै एआईबाट निकालेको उदाहरणको लागि। अब त्यसै गरी हाम्रो पेसा व्यवसाय अनुसार विभिन्न क्षेत्रमा हामी काम गर्छौँ, विभिन्न पेसाहरू हुन्छौँ भने आफ्नो पेसा अनुसार हामीलाई विभिन्न अनुभवहरू हुन्छन्। त्यो अनुभव हामीले एआईबाट अझै विस्तृत तरिकाले निकाल्न सक्छौँ भने त्यसलाई एआईमा लेख्ने, कमान्ड दिने, च्याट गर्ने, कम्युनिकेसन गर्ने कुरा नै के हो, प्रम्प्ट इन्जिनियरिङ हो। जस्तो हामीले उदाहरणको लागि भन्यौँ, टेक्स्ट प्रम्प्ट भनेको जस्तो नेपालीमा लेख्दाखेरि नेपालको इतिहास 500 शब्दमा लेख्नुहोस् भनेपछि ठ्याक्कै त्यसरी नै संक्षिप्तीकरण गरेर एआईले सर्टकट हामीलाई डकुमेन्टेसन दिने भयो। अब जस्तो हामीले नेपालको इतिहास लेख्नुहोस् भनेर प्रम्प्ट दियो भने अझ लामो हुनसक्छ। त्यस्तै गरी इमेज प्रम्प्ट हुन्छ, त्यस्तै गरी अब डकुमेन्ट प्रम्प्ट अहिलेको जस्तो च्याट जिपिटी, जेमिनाईहरू, अझै आएका डिपसिकहरू, हरेकमा ठुल्ठुला डकुमेन्टहरू, वर्डहरू, एक्सलहरू, अझै भनौँ सङ्ख्यामा 50-60 फाइलहरू अझै डिपसिकले त एकैचोटिमा अपलोड गरेर त्यसको एनालाइसिस गरेर दिनसम्मको कुराहरू छ, त्यहाँ प्रम्प्ट दिन सक्छौँ। त्यसै गरी अब भोइस प्रम्प्टहरू अहिलेको एआई च्याट जिपिटीमा, जेमिनाईमा हामीले हेऱ्यौँ भने हामीले आफ्नै भाषामा कुरा गरे जस्तै हामी प्रम्प्ट दिएर कुराकानी गर्न सक्छौँ। त्यस्तै भिडियो प्रम्प्टहरूबाट पनि गर्न सकिन्छ। जस्तो अब यसमा 2D भिडियोलाई 3D एनिमेटेडहरू बनाऊ भनेर यसरी गर्न सकिन्छ। ओभरअलमा हामीले एआईसँग गर्ने कुराकानीको जुन कम्युनिकेसनको प्रक्रिया छ त्यसलाई नै हामी प्रम्प्ट इन्जिनियरिङ भनिन्छ। विशेष गरी 5 प्रकारको हुने गर्छ। एउटा टेक्स्ट गरेर हामी कम्युनिकेट गर्न सक्छौँ, अर्को इमेज फोटोद्वारा हामी गर्न सक्छौँ, तेस्रो भनेको डकुमेन्ट, यसमा वर्ड, एक्सेल, पावर पोइन्ट सबै हुन सक्छन्। त्यस्तै गरी हामी आफ्नो भोइसद्वारा पनि हामी प्रम्प्ट दिन सक्छौँ र भिडियोद्वारा पनि हामी दिन सक्छौँ भन्ने यसरी प्रम्प्ट इन्जिनियरिङले काम गर्छ। अब जस्तो यहाँ उदाहरणको लागि दैनिक जीवनमा उपयोगी हुने 10वटा उत्कृष्ट प्रम्प्टहरू जुन एआईसँग हामी दिन सक्छौँ तिनीहरू भनेको जस्तो इमेल लेख भनेपछि जस्तो म आफ्नै इक्जाम्पल दिन्छु, मैले एआईलाई प्रयोग गर्नको लागि बिहान आफ्नो आध्यात्मिक कुराहरूको लागि प्रम्प्ट दिन्छु। अब कहिलेकाहीँ बिरामी पऱ्यो भने मलाई सन्चो भएको छैन, मलाई कसरी ठिक हुन्छ भन्ने कुराको लागि प्रम्प्ट दिन्छु। अब दिउँसोतिर जस्तो मैले प्रम्प्ट दिने भनेको कुनै इमेलहरूलाई ड्राफ्ट गर्छु अनि त्यसपछि यसमा भएको इररहरू, भाषाहरू करेक्सन गरिदेऊ भनेर मैले प्रम्प्ट दिन्छु। एआईसँग कम्युनिकेसन मेरो त्यसरी हुन्छ भन्ने कुरा भयो। त्यसै गरी घर फर्केपछि मैले आफ्नो बाबु नानीहरूलाई सिकाउनुको लागि च्याट जिपिटी, जेमिनाई, कोपाइलटसँग मलाई बाबु नानीहरूलाई सिकाइदिनुहोस् भनेर मेरो भाषामा भोइस प्रम्प्ट दिन्छु र उसले एआईले हामीलाई सजिलो पारिदिएको छ। अब यसरी यो विभिन्न तरिकाले उदाहरणको लागि मात्रै यहाँ राखेको हो। यसै गरी विभिन्न अरू कुरा पनि हुन सक्छन् प्रम्प्ट इन्जिनियरिङको लागि। हुन्छ, अब हामी ओपन एआईको बारेमा हेर्नेछौँ। खास गरी एआई अर्थात् कृत्रिम बुद्धिमत्ताको सुरुदेखिको उद्देश्य नै के हो भने मानव जातिको जुन बौद्धिकता छ त्यो सबै मानव हितका लागि प्रयोग हुनुपर्छ भन्ने कुराको अवधारणा हो। अब यसै गरी हामी अहिले जुन प्रयोग गरिरहेका सबैको पहुँचमा भनौँ न एक हिसाबले तपाईँहरूले जान्नु भएको छ, देख्नु भएको छ, जस्तो च्याट जिपिटी, जेमिनाई, कोपाइलट, डिपसिकहरू। यो भनेको ओपन एआईले भन्नाले अनुसन्धान र प्रविधिको विकास गर्ने प्रसिद्ध कम्पनी हो, जसले मुख्य उद्देश्य भनेको मानव जातिको हितका लागि एआईका प्रणालीहरू उन्नत तरिकाले विकास गर्नु हो। त्योमध्येको अब अहिले सबैको पहुँचमा पुगेको, सबैले जान्नुभएको चारवटा मैले ओपन एआईका कन्सेप्टहरूलाई यहाँ राखेको छु। च्याट जिपिटी, जेमिनाई, कोपाइलट र डिपसिकहरू, यिनको मुख्य उद्देश्य नै भनेको हाम्रो सिर्जनाका लागि हो, हाम्रो पेसा, व्यवसाय र समग्र विकासका लागि हो। अब हामी जुनसुकै क्षेत्रमा काम गरौँला, तर यो एआईले हाम्रो हितका लागि काम गर्छ भन्ने कन्सेप्ट हो। अब सुरुमा हामी हेर्नेछौँ च्याट जिपिटी। च्याट जिपिटी एक कृत्रिम बुद्धिमत्ता हो जसले नेचुरल ल्याङ्ग्वेज प्रोसेस अर्थात् हाम्रो मानव जातिको बुझ्ने भाषाकै आधारमा उसले सिक्छ र त्यसबाट सिक्दा सिक्दै मानव जातिलाई नै सक्षम बनाउँछ भन्ने कुरा। यसले विशेष गरी हाम्रा जुन दिएका प्रोम्प्टहरू, अघि मैले भने टेक्स्टद्वारा होस्, इमेजद्वारा, भिडियोद्वारा हामीले बोलेका कुराहरू सिक्दै हामीलाई पछि गएर हाम्रै लागि पोख्त बनाउने कुरा हो। जस्तो हामी मानव जाति सीमित हुन सक्छौँ भने अहिलेको विश्वमा हेर्ने हो भने सयौँ डिभाइसहरू एकअर्कासँग कनेक्टेड छन्। यो एआईले हाम्रो सबैको दिमागलाई भनौँ न, हाम्रो कलालाई, हाम्रो ज्ञान बुद्धिलाई एक हिसाबले संरक्षण गरिदिन्छ, जो हाम्रो लागि एसेट बन्न सक्छ। विशेष गरी यसले हाम्रो लेखनका कुराहरू, अनुवादनका कुराहरू अनि हाम्रो जुन प्रोग्रामिङ, कम्प्युटरका क्षेत्रमा प्रोग्रामिङका कुराहरू, भाषा, बहुभाषाहरू, भाषाका मोडलहरू यसले प्रयोग गर्न सकिन्छ। अब च्याट जिपिटीलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि अहिलेको यो मोडल अब हाम्रो व्यक्तिगत प्रयोजनका लागि फ्रीमा नै हामी आफ्ना इमेलहरू प्रयोग गरेर प्रयोग गर्न सक्छौँ। विशेष गरी तपाईँहरूले अब प्ले स्टोरमा गएर अथवा एप स्टोरमा गएर अथवा ब्राउजरमा गएर तपाईँले च्याट जिपिटी OpenAI.chatGPT हान्नुभयो भने त्यहाँ भेटिन्छ। आफ्नो इमेल राखेर यसलाई लगइन गऱ्यौँ भने यस्तो टेक्स्ट बक्स जुन स्क्रिनमा देखाएको छ त्यस्तै देखिन्छ। अब हामीले हाम्रो आवश्यकता अनुसार, हाम्रो काम अनुसार हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। यसलाई हामी विस्तृत रूपमा अर्को सेसनमा, अर्को प्रस्तुतिमा हामी प्र्याक्टिकलै पनि हेरौँला। अब कतिहरूले जान्नु भएको छ, जान्ने साथीहरूले यसको पहुँच सबैमा पुर्याउनु पर्छ भन्ने कुरा, एकअर्कालाई सिकाउने कुरामा पनि हामी अगाडि बढौँ। त्यस्तै गरी अब वाट्सएपमा पनि यसलाई हामीले एक्सेस गर्न सक्छौँ। अहिले जसरी मानिस जसलाई हामी संवाद गरे जस्तै तपाईँहरूले स्क्रिनमा देखाएको यो नम्बरमा यदि तपाईँले आफ्नो वाट्सएपमा सेभ गर्नुहुन्छ भने यो अब जुन ठाउँमा च्याट जिपिटीको सर्भर राखिएको छ त्यहाँबाट उसले हामीलाई मानिस जस्तै हामीले चाहेको कुराहरू रेस्पोन्स गर्छ भन्ने कुरा हो। नम्बर भनेको 1-800-242-8478 मा तपाईँले सेभ गर्नुभयो भने यसरी गर्न सकिन्छ। त्यस्तै गरी अर्को टुल छ, यो मैले अघि पनि भने। अब यिनी चारवटा च्याट जिपिटी, जेमिनाई, कोपाइलट, डिपसिकले काम गर्ने ओपन एआईमै लगभग आधारित भएर काम गर्ने मोडलहरू हुन्। अब यसको तपाईँले आफ्नो नलेज जुन उनीहरूको सर्भरमा सेभ भएको छ त्यसको आधारमा हामीलाई उत्तर दिने, रेस्पोन्स गर्ने कुराहरू हुन्छन्। अब सबैको लगभग सपोर्ट गर्ने भनेको अघि मैले देखाएको प्रोम्प्टहरू, टेक्स्ट भयो, इमेजहरू भयो, हाम्रा डकुमेन्टहरू भयो, भोइस भयो, भिडियोद्वारा रेस्पोन्स गर्ने कुराहरू छन्। अब यो टेक्स्ट बक्समा तपाईँहरूले म के सहयोग गर्न सक्छु भनेर यसरी सोधिरहेको हुन्छ। हामीले आफूलाई चाहिएको कुरा हामीले यहाँलाई मेसेजहरूद्वारा हुनसक्छ, आफ्नो भोइसहरूद्वारा हुनसक्छ, हाम्रा डकुमेन्टहरूद्वारा हामी त्यहाँ त्यो एआई मोडललाई सोध्यौँ भने हामीलाई रेस्पोन्स गर्छ भन्ने कुरा हो।
अब त्यसै गरी गुगल जेमिनाई पनि ओपन एआईबाटै सञ्चालित हो, तर यो फरक ठाउँमा होस्टेड भएको छ। अब यसले पनि खास गरी गुगल एकाडेमीले अत्याधुनिक कृत्रिम बुद्धिमत्ता प्लेटफर्म जुन गुगलको सर्च इन्जिनलाई नै पछि एआईको रूपमा प्रयोग गरेको छ। यसले जुन मानव जातिले नै गुगलमा सर्च गर्दा गर्दै उसले त्यहाँ विश्वभरि रहेको रेकर्डको आधारमा हामीलाई रेस्पोन्स दिने कुरा यसले पनि विशेष गरी हामीलाई जेनेरेटिभ एआई नै हो। यसले हाम्रा भाषाहरूको विश्लेषण गर्ने, हाम्रा खोजहरूलाई, अनुसन्धानहरूलाई सहयोग गर्ने कुरा यसले गर्छ। अब यसको प्रयोगका लागि हामीले ब्राउजरमा गएर हामी gemini.google.com हान्यौँ भने त्यहाँ अथवा गुगल सर्च गऱ्यौँ भने जेमिनाईमा पनि गर्न सक्छौँ। त्यस्तै हामी आफ्नो मोबाइलमा पनि यसरी प्रयोग गर्न सक्छौँ भन्ने हो। यसको उद्देश्य भनेको नै च्याट जिपिटीले जसरी रेस्पोन्स दिन्छ, टेक्स्टको रिप्लाई दिन्छ, त्यस्तै हाम्रो भोइसको रेस्पोन्स गर्छ, डकुमेन्टहरूको रेस्पोन्स गर्छ। यसको काम गर्ने पनि त्यही नै प्रोसेस हो। त्यस्तै गरी को पाइलट छ। को पाइलट भनेको अब माइक्रोसफ्ट कम्पनीद्वारा ओपन एआई कन्सेप्टमा निर्माण भएको एउटा कृत्रिम बुद्धिमत्ता हो। अब यसले अझै ब्रोडमा हाम्रो के छ भने हाम्रा जुन खोज अनुसन्धान अथवा हाम्रा मानव जातिका खोज्ने कुराहरू छन्, यसले अझै हामी हाम्रा official Word, Excel, PowerPoint, Microsoft Office प्याकेजमा नै अफिस 360 प्याकेजका सबै प्याकेजहरूमा यसले हामीलाई दिन्छ। जस्तो तपाईँले ग्रामरहरू चेक गर्नु पर्यो भने वर्डमा दिन्छ, त्यस्तै पावर पोइन्ट स्लाइडहरू कमान्ड लेखेर हामी विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरी हामी इमेलमा हामी अटो रेस्पोन्सहरू गर्नुको लागि को पाइलटले सहयोग गर्छ भन्ने कुरा हो। त्यस्तै जेमिनाईले पनि आफ्नो सिस्टमहरूमा केही पेडहरू भर्सन गरेर धेरै सुधारहरू ल्याएको छ। तर पनि के छ भने अब को पाइलट, जेमिनाई अनि च्याट जिपिटीले व्यक्तिगत प्रयोजनका लागि केही मात्रामा हामीलाई फ्रीमा सुपथ मूल्यमा अथवा पैसा नतिरी हामी प्रयोग गर्न सक्छौँ भने अझै योभन्दा नयाँ मोडल जस्तो डिपसिक जुन चाइनामा निर्माण भएको कम्पनी हो, यो पनि ओपन एआईमा नै काम गर्छ, जसले के गर्छ भने हाम्रा खोज अनुसन्धानहरूलाई अझै डिप लर्निङमा हामीलाई खोजेर दिन्छ र हामीले दिएका प्रम्प्टहरू यदि सही छन् भने यसले अझै राम्रो रेस्पोन्स दिन्छ भन्ने कुरा हो। अब तपाईँहरूलाई कतिमा साथीहरूले त चलाइराख्नु भएको छ, उनीहरूलाई राम्रो पनि भन्न मान्नुपर्छ। अब कति साथीहरू नयाँ हुनुहुन्छ, कति तपाईँलाई कन्फ्युज पनि होला। अनि च्याट जिपिटी पनि छ, अनि जेमिनाई छ, को पाइलट छ, डिपसिक अझै दिनहुँ नयाँ नयाँ आइराखेका छन्, के हो के हो भन्ने हुन्छ। तर तपाईँहरूको के हो काम गर्ने, त्यही भएर मैले यो प्रस्तुति नै ल्याउनुको अर्थ के हो भने काम गर्ने सबैको नेचर एउटै हो। हाम्रो पेसा व्यवसाय के हो त्यसको आधारमा तपाईँले कुनै एउटा टुललाई, कुनै एआई एउटा टुललाई युज गर्नुहोस् र त्यसको रिस्पोन्स प्राय एउटै नै हुन्छ र अन्तिम त्यसको चेक गर्ने, त्यसको एकुरेसी निर्धारण गर्ने र त्यसलाई प्रयोग गर्नुभन्दा सामाजिक सञ्जालमा होस् या कुनै प्रसारणमा जानुभन्दा त्यसलाई हामीले पहिला मानव जातिले चेक चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तै गरी हामीले अहिले ओपन एआईको कन्सेप्टमा हेऱ्यौँ भने अझै हाम्रा रिसर्च गर्ने साथीहरूको लागि जुन हामी थेसिसहरू लेखनमा छौँ, अझै विभिन्न रिसर्च कामहरू गरिरहेछौँ भने त्यसको लागि पर्प्लेक्सिटी एआई भन्ने रिसर्च अवार्डको लागि एउटा नयाँ टुल आएको छ। पर्प्लेक्सिटी एआईको मेन उद्देश्य भनेको एउटा सर्च इन्जिन नै हो, जसले हामीले गुगल जस्तै सर्च गर्न सक्छौँ भने, तर यस पर्प्लेक्सिटी एआईमा अझै हामीलाई चाहिएको उत्तरहरू भनौँ न, हामीले दिएको जुन प्रम्प्ट छ, हामीलाई चाहिन खोजेको आन्सर छ, त्यसले सठिक रूपमा दिने गर्दछ र यो उत्तरहरू जुन छ त्यसको स्रोतहरू पनि ल्याएर हामीलाई दिन्छ। यो भनेको एकदमै रिसर्च पर्पजको लागि हामीलाई उपयोगी छ। यसको प्रयोगको लागि तपाईँले पर्प्लेक्सिटी एआईमा जानुभयो भने यो सित्तैमा प्रयोग गर्न सकिन्छ। यसमा त हामीले अझै इमेल नराख्दा पनि यसले हामीलाई सर्च गर्ने अवसरहरू दिन्छ भन्ने कुरा हो। हुन्छ, फेरि पनि स्वागत छ यहाँहरूलाई। अब खासमा हामी मानव जाति अथवा मानिस र एआई बिच हुने कुराकानी भनेको प्रम्प्टद्वारा नै हो। एकअर्कासँग हामी जे एआईलाई प्रम्प्ट दिन्छौँ त्यही नै रेस्पोन्स पाउँछौँ। उदाहरणको लागि हामीले टेक्स्ट टाइप गर्छौँ भने टेक्स्ट रेस्पोन्स पाउँछौँ, इमेजमा पनि हुनसक्छ, डकुमेन्टमा, भोइस पनि हुनसक्छ। यहाँ अहिले मैले उदाहरणको लागि तिन चारवटा टुललाई यहाँ कुनले के सपोर्ट गर्छ भनेर राखेको छु। अब अहिले विश्वमा उपलब्ध भएको टुलहरूमध्ये च्याट जिपिटीले प्रायःजसो सबै साइमल्टेनियसली युज गर्छ। टेक्स्ट, इमेज, डकुमेन्ट, भोइसहरू एकैचोटि इनपुट पनि लिन्छ र त्यही प्रकारको आउटपुट पनि दिन्छ भन्ने कुरा हो। अब त्यसै गरी इमेज जनरेसन पनि एआईले सपोर्ट गर्छ, जुन हामी मानिसले एआईलाई इनपुट दिन्छौँ टेक्स्टको रूपमा होस् अथवा इमेजैको रूपमा हामी दिन सक्छौँ अथवा भोइसको रूपमा पनि हामी दिन सक्छौँ। त्यसले हामीलाई इमेज रेस्पोन्स गर्छ भन्ने हो। अहिलेको विश्वमा डेभलप भएका, विकसित भएका टुलहरूमध्येका 10वटा मैले उत्कृष्ट टुलहरूलाई यहाँ राखेको छु। त्योमध्ये लियोनार्डो डेल भन्ने अझै राम्रो दिन्छ, मैले पनि यसलाई प्रयोग गरेको छु, राम्रो छ। हजुरहरूले अझै हेर्न सक्नुहुन्छ। 200 जति लगभग टुलहरू यसमा आएका छन्। त्यसै गरी text to voice or voice to text vice versa भन्छ। यो पनि यस्तो एआई मोडल हो जसले हामीले लेखेका टेक्स्टहरूलाई विभिन्न भाषामा कन्भर्ट गर्न सक्छ अथवा हाम्रो भाषामा भएको, भनौँ न भिडियोमा भएको भोइस र त्यसलाई हाम्रो टेक्स्टमा ल्याउन सक्छ। दुइटैको लागि हाम्रो इलेभेन ल्याब्स, मर्फो भन्ने अझै नेचुरल रिडरहरू यसमा लिस्टेडहरूले राम्रै काम गर्छ। यसको उदाहरणको रूपमा यहाँ राखिएको छ, तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामीलाई एआई सङ जेनेरेटर भनेको पनि एउटा हाम्रो के हो, कृत्रिम बुद्धिमत्ताले, आर्टिफिसियल इन्टेलिजेन्सले हाम्रो दिएको प्रम्प्टको आधारमा हामीलाई मनपर्ने सिर्जनाहरू सबै गीतको माध्यमबाट, सबै हाम्रो सङहरू भनेको त म्युजिकल इन्स्ट्रुमेन्ट सहित दिने कुरा। यो पनि के हो, एआईले हाम्रा विगतका जुन डिजिटल कन्टेन्टहरू छन् तिनीहरूबाट सिक्दै हामीलाई रेस्पोन्स दिने कुरा हो। जस्तो हामी एआई जेनेरेटरको लागि इनपुट के दिन सक्छौँ भने यहाँ पप, रक, हिपहप अब लिरिक्स दियौँ र म्युजिकल कुन तरिकाले बजाउने त्यो मेलोडीहरू दियौँ भने र हाम्रा भोइसहरू आफ्नै भोइसमा पनि हामीले दियौँ भने फाइनल इनपुट MP3 अथवा भिडियोमा हामी पाउँछौँ भन्ने हो। यो मध्येका सबभन्दा उत्कृष्ट टुलहरू सुनो एआई, उडियो अनि 10वटा जुन राखेको छु, अझै 90वटा अझै त्यो विकसित भइसकेका छन्, अझै विकसित हुने क्रममा छ। यो एआईको एउटा मानव जातिबाट सिक्दै सिकाउँदै उत्कृष्टतिर जाँदै गर्ने कुरा हो। तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। अझै हामी विस्तृत रूपमा अर्को भिडियोमा अथवा अर्को प्रस्तुतिमा हामी हेरौँला। सुनो एआईमा तपाईँले जानुभयो भने त्यहाँ केही पनि गर्नु पर्दैन। सिम्पल तपाईँले के गर्नुपर्छ भने आफ्नो जिमेलद्वारा लगइन हुने, त्यहाँ कस्टम फिचर भन्ने हुन्छ। त्यसपछि तपाईँ अब सङ्गीतकारै हुनुहुन्छ भने तपाईँको आफ्नै लिरिक्सहरूलाई, आफ्नो रचनाहरूलाई त्यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले कुन लयमा दिने हो त्यो लय इनपुट गर्यो भने क्लिक गर्ने बित्तिकै त्यो निर्माण भएर आउँछ भन्ने कुरा हो। हुन्छ, उदाहरणको लागि हजुरहरूलाई एउटा सुनो एआई भन्नेबाट तपाईँहरूलाई एउटा म्युजिक उदाहरणको लागि प्रस्तुत गर्दैछु। यसमा के छ भने हामीले सिम्पल sunoai.com गएर आफ्नो जिमेलबाट लगइन गऱ्यौँ भने यस्तो कस्टममा क्लिक गरिसकेपछि यस्तो विन्डोज देखिन्छ। यसमा तपाईँहरूले आफ्नो रचनाकार हुनुहुन्छ भने यसबाट तपाईँले आफ्नो रचना राख्नुहुन्छ। यसमा मैले एउटा सरले दिनुभएको रचनालाई यहाँ राखेको छु। अनि त्यसै गरी तपाईँ रचनाकार हुनुहुन्न भने कुनै अन्य ठाउँबाट लिरिक्स ल्याएर यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै म्युजिक स्टाइल यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी त्यो सङको टाइटल के हो यहाँ राखेर हामीले यसलाई एक्सटेन्डेड भन्ने छ। अहिले मैले बाहिरबाट ल्याएको स्वरलाई जस्तो हामीले अपलोड हाम्रो आफ्नै स्वरहरू पनि यहाँ राख्न सक्छौँ रेकर्ड गरेर, अथवा होइन भने हाम्रो कम्प्युटरबाट पनि त्यसलाई नमुना स्वरलाई हामीले एआईलाई सिक्नको लागि दियो भने यसरी क्रिएट म्युजिक गर्ने बित्तिकै यसरी क्रिएट दिन्छ र हामीले म्युजिकलाई यसरी प्रयोग गर्न सक्छौँ। यो म्युजिक तयार भएको छ जस्तो हामी सुन्न पनि सक्छौँ।
खेल्ने कुरा मिलाउँछु, राख्छु सफा नाना, राम्रोसित हात धोई खान्छु सधैँ खाना। घर जस्तै विद्यालय कति जाति साथी, मेरा लागि भयङ हुन् किताबका पाना। टिप्नुहुन्न फुल साथी, गर्नुहुन्न चोरी।
अब यो जनरेट भएको सङलाई हामी यसरी डाउनलोड गरेर MP3 मा पनि हामी डाउनलोड गर्न सक्छौँ र भिडियोमा पनि हामी फर्दर यसलाई हामीले कला छ भने अझै भिडियो मिक्सिङहरू गरेर हामी प्रयोग गर्न सक्छौँ भन्ने एउटा नमुना यसरी हजुरहरूको सामने प्रस्तुत गरेँ। अब अहिलेको युग एआईको समय हामीभन्दा साँच्चै नै शक्तिशाली बन्दै गएको छ र हामीलाई अझै सिक्ने सिकाउने प्रक्रियालाई अगाडि बढाउनेछ भन्दै अगाडिको प्रस्तुतितिर जान्छौँ। धन्यवाद। हुन्छ, फेरि पनि यहाँहरूलाई प्रस्तुतिमा स्वागत छ। अब हामी हेर्नेछौँ AI video generator. AI video generator भनेको पनि कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर टेक्स्ट, मेसेज अथवा हामीले दिएको इमेजको आधारमा भिडियो सिर्जना गर्ने प्रविधि हो। यसले पनि हाम्रो कसरी काम गर्छ त भन्दा मैले सुरुमा भने हाम्रो machine learning, deep learning, computer vision र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कम्बाइन्ड रूपमा प्रयोग गरेर यसरी गर्छ। अब यसलाई हामी कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि हामीले त्यही भएर आजको मैले प्रस्तुति राख्नको अर्थ के हो भने धेरै टुलहरू नयाँ आइरहेका छन्, दैनिक जसो नयाँ नयाँ एआई उपकरणहरू विकास भइरहेका छन्। तपाईँहरूले बेसिक कन्सेप्ट जान्नुपर्ने हुन्छ। अब जुनसुकै जति टुल आए पनि त्यसको टुल प्रयोग गर्नको लागि हामीले दिनुपर्ने के हो त प्रोम्प्ट नै हो। लास्टमा इनपुट टेक्स्ट हुनसक्छ, हामीले दिने इमेज हुन सक्छ भिडियोको लागि, अथवा हामीले भोइस पनि प्रयोग गर्न सक्छौँ, अथवा कुनै एउटा रफ भिडियोलाई दिएर हामी त्यसलाई अर्को भिडियो, नयाँ भिडियो बनाउन सक्छौँ। अब यहाँ उदाहरणको लागि मैले अहिले विश्वमा के डेभलप भएका 10वटा एकदमै उत्कृष्ट भिडियो जनरेटरहरू राखेको छु। यसमध्ये मैले पनि धेरै भिडियोहरू मेरो अनुभवमा इन भिडियो र यो दुईटा जुन मैले ह्यान्डबाट यता देखाएको छु हजुरहरूलाई, यसमा क्लिक गरेर तपाईँले जानु सक्नुहुन्छ। यसबाट साँच्चै नै तपाईँले जुनसुकै सब्जेक्टमा खालि दुई लाइन टेक्स्ट राखिदिनु भयो भने यसले हाम्रो लागि भिडियो तयार गर्छ। हामी हुन सक्छ भने अर्को प्रस्तुतिमा तपाईँहरूलाई अझै डिटेल भिडियोहरू देखाउनेछु। अब यसको लागि अझै तपाईँहरूले जान्न सक्नुहुन्छ भने मैले यो प्रस्तुतिको अन्त्यमा कसरी प्रयोग गर्ने नै ट्युटोरियलहरूको लिङ्क पनि राखेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को टुल हेर्नेछौँ एआई प्रेजेन्टेसन जनरेटर भनेर। अब अहिलेको युगमा हामीसँग सबैसँग डिजिटल डिभाइसहरू छन्। हामीले जुनसुकै काममा काम गर्दा पनि जुनसुकै क्षेत्रमा पनि हामी प्रस्तुतिलाई राम्रो बनाउनका लागि प्रेजेन्टेसन चाहिन्छ नै, होइन। यसको लागि अब धेरै पहिलाको तरिकाले हामीले समय बिताएर अनि प्रेजेन्टेसन बनाउनु आवश्यक छैन। अहिलेको नयाँ टुलहरू एआईले हाम्रै ज्ञानबाट उसले साँच्चै नै हाम्रा सिर्जनाहरूबाट सिकेर भनौँ हामीलाई अहिले एकदमै उत्कृष्ट प्रस्तुतिहरू दिन थालेको छ। त्यो मध्येको भनेको एआईले हाम्रो दिएको इनपुटको आधारमा हामीले टेक्स्ट इनपुट दियौँ भने उसले फाइनल प्रस्तुति दिन्छ। जस्तो उदाहरणको लागि मैले यहाँ प्रेजेन्टेसनको 10वटा एआई टुलहरू राखेको छु। गामा एआई भन्ने छ, न्यापकिन भन्ने छ, तपाईँ स्ट्रोलिङ जस्तो तपाईँलाई डायग्रामहरू बनाउनु छ, त्यस्तै म्याजिक स्लाइड छ, अनि प्रेजेन्टेसन.ai छ। यिनी 4-5वटा टुलहरू मैले प्रयोग पनि गरेको छु। साँच्चै नै अचम्मका छन्, जसले गर्दा हामीले एउटा लाइन टेक्स्ट दियो भने साँच्चै नै उत्कृष्ट प्रेजेन्टेसनहरू दिन सक्छन्। जस्तो तपाईँले गामा एआईमा अथवा प्रेजेन्टेसन एआईमा जिमेल सहित लगइन हुनुपर्ने हुन्छ। त्यहाँ लगइन भइसकेपछि सिम्पल तपाईँले एउटा लाइन लेख्नुपर्ने हुन्छ। मलाई आज नेपालको बारेमा प्रेजेन्टेसन बनाइदिनुहोस् भनेपछि 10-15वटा स्लाइडहरू यसले तयार गरिदिन्छ। तपाईँले आफ्नो अनुसार चाहिँ त्यसलाई काटछाँट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँ कुनै प्रोजेक्टमा अथवा काम गर्दै हुनुहुन्छ भने मलाई सपोज खानेपानीको अथवा हुनसक्छ पोषण सम्बन्धीको प्रोजेक्ट तपाईँले काम गरिराखेको, यसको सर्ट एनालाइसिस गरिदिनुहोस् भनेपछि तपाईँले टाइटल दिनुभयो भने साँच्चै नै उत्कृष्ट तरिकाले यसले दिन्छ र तपाईँले आफ्नो कन्टेक्स्टमा यसलाई एडिट गरेर फाइनल पनि गर्न सक्नुहुन्छ। अब आज मैले त हजुरहरूलाई समग्रमा एआई के हो, एआई कसरी काम गर्छ, एआईको परिचय, एआईको आधारभूत ब्याकग्राउन्ड के हो भन्ने कुरा सँगसँगै हाल विश्वमा आएका लगभग उत्कृष्ट एआईहरूको सरसर्ती यहाँहरूलाई भने। अब अझै योभन्दा हरेक दिन नयाँ नयाँ उपकरणहरू विकास भइरहेका छन्। अब यसको लागि तपाईँहरूले कहाँ छन्, के छन्, कसरी खोज्नुभन्दा धेरै ठाउँमा भौतारिनुभन्दा तपाईँहरूले जुन मैले अध्ययनकै क्रममा मैले अनुभव गर्दै गर्दा एउटा एआई टुल सम्बन्धी अध्ययन गर्ने वेबसाइट पत्ता लगाएको छु, जसमा तपाईँले विश्वमा दैनिक जसो नयाँ आउने उपकरणहरू यो वेबसाइटमा भेट्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ एआई पूर्ण सूची भनेर तपाईँलाई मद्दत गर्नको लागि सक्ने एउटा एआई टुल त्यहाँ छ भनेर लेखिया छ। साँच्चै नै तपाईँ exploria.com मा जानुभयो भने त्यहाँ अल्टिमेट एआई लिस्टहरू अनि विश्वमा दैनिक जसो प्राय भइरहेका नयाँ टुलहरूको जानकारी पनि त्यहाँ हुन्छ। अनि सबै कम्पिटिसनहरू अब अहिलेको युगमा विभिन्न ठाउँमा मानिसहरूले विभिन्न प्रकारका विभिन्न पेसा व्यवसाय क्षेत्रका लागि नयाँ उपकरणहरू डेभलप भइरहेका छन्। त्यो सबैको अद्यावधि लिस्टहरू यहाँ पाइन्छ। अझ मैले त तपाईँहरूलाई सरसर्ती रूपमा आधारभूत ज्ञान मात्रै भनेको छु। अझै विस्तृत रूपमा अझै सिक्दै जाउँला। यसको लागि एकअर्कालाई सिक्ने सिकाउने प्रक्रिया अनि एआईको उद्देश्य नै के हो भने मानव जातिको लागि यसले असल गरोस् भन्ने हो। सबैका लागि एकअर्कालाई सिकाउँ। अझै ट्युटोरियल हेर्न चाहनुहुन्छ भने यसैमा एक्सप्लोरियामै सबै नयाँ आएका ट्युटोरियलहरूको त्यहाँ लिस्ट छ, अपडेटहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यसरी तपाईँहरूलाई मैले जानेको बुझेको कुरा समग्र रूपमा यसरी प्रस्तुति राखेँ। यो प्रस्तुतिले तपाईँहरूलाई साँच्चै नै मद्दत गर्यो होला भन्ने मैले अपेक्षा राखेको छु। तपाईँ जुनसुकै व्यवसाय, पेसा, सङ्गठन जहाँको पनि हुनुहुन्छ, हामी एकअर्कासँग मिलेर अगाडि बढ्नुपर्छ, सिक्ने सिकाउने प्रक्रियामा जानुपर्छ भन्ने मेरो मान्यता हो। हुन्छ, यो प्रस्तुतिलाई तपाईँले ध्यान दिएर सुन्नुभएको निम्ति धन्यवाद भन्दछु। अनि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई सबैलाई सेयर गरौँ भन्दै आजको प्रस्तुतिलाई यहीँ राख्दछु। सबैलाई धन्यवाद, नमस्कार।